विगत दिनहरूमा जुन अखिल असम गोर्खा छात्र सङ्घको जुन जीएससीको मुद्दा छ, जीएससीको मुद्दालाई धमिलो पार्नको लागि एउटा विशेष समष्टिमा कतिपय हामीले उथलपुथल भएको हामी देख्न पाइरहेका छौँ। हामी एउटा कुरा भन्न चाहन्छौँ, अखिल असम गोर्खा छात्र सङ्घको मान्यवर सभापति सुनिल छेत्रीज्यूले कुनै पनि संस्था, सङ्गठन, कुनै पनि विधायक अथवा प्रतिनिधिको नाम उल्लेख नगरेको खण्डमा पनि एउटा विशेष समष्टिमा हाम्रै कतिपय हाम्रो अग्रजहरूले जुन चाहिँ खालको हाम्रो मान्यवर सभापतिज्यूलाई जुन तुच्छ ताच्छिल्य गरिएको छ, गरेर जुन मन्तव्य राख्नु भएको छ, उहाँलाई म अखिल असम गोर्खा छात्र सङ्घ शोणितपुर जिल्ला समितिको मञ्चबाट घोर निन्दा गर्न चाहन्छु। किनभने आज हेर्नुहोस्, सुनिल छेत्रीज्यूको जुन चाहिँ टक सोमा जुन वक्तव्य छ, त्यो वक्तव्यमा कसैलाई पनि नाम उल्लेख नगरेको खण्डमा पनि उहाँलाई जबरजस्ती तानेर जुन चाहिँ एउटा अपमानसूचक जुन चाहिँ मन्तव्य उहाँले राख्नुभएको छ, उहाँहरू धेरै निन्दाको पात्र हुनुहुन्छ। गोर्खा जनसाधारणले थाहा छ आज जे कुन सङ्गठन उहाँको लागि काम गर्छ, कुन सङ्गठनले उहाँको लागि बोल्छ, त्यो कुरा हामीले फेरि जनसाधारणलाई भनिराख्नु पर्ने छैन। आज आक्सुले जन्मलग्नदेखि नै असममा बसोबास गर्ने गोर्खाहरूको हक र हितको लागि बोलिरहेको छ, आफ्नो बलिष्ठ कण्ठ राख्दै आएको छ। त्यस्तो खण्डमा पनि हाम्रै कतिपय अग्रजहरूले जुन खालको एउटा तुच्छ ताच्छिल्यमूलक जुन मन्तव्य राख्नु भएको छ हाम्रो केन्द्रीय सभापति साथै आक्सुप्रति, त्यो अति नै निन्दनीय हो। र एउटा कुरा पनि हामीले देखिरहेको छौँ, विगत दिनदेखि नै जब जब पनि आक्सुले असममा बसोबास गर्ने गोर्खाहरूको हक हितको लागि आफ्नो मुहिम चालेको छ, त्यतिखेर विभिन्न षड्यन्त्र गरेर, विभिन्न पक्ष लागेर त्यो आन्दोलनलाई नाश गर्नको लागि लाग्ने एउटा पक्ष सधैँ नै तत्पर भइबसेको हुन्छ। र आज हामीले यो कुरा भन्न चाहन्छौँ, उहाँहरू आज त्यही जुन चाहिँ पक्ष, जुन पक्षले हाम्रो आक्सुको आन्दोलनलाई माने जुन चाहिँ विफल पार्नु लाग्नु भएको छ, उहाँहरूको अंश त हुनु भएन नि आज। र सन्देह हामीले लाग्दैछ, किनभने उहाँहरू हाम्रै एकजना अग्रज हुनुहुन्छ, उहाँहरूलाई हामीले बुझाइराख्नु पर्दैन, उहाँहरू एक एकजना प्रबुद्ध व्यक्ति हुनुहुन्छ। त्यस्तो खण्डमा पनि आज एउटा जातीय सङ्गठनको विरुद्धमा जुन खालको उहाँले मन्तव्य राख्नुभएको छ, धेरै निन्दनीय छ। र एउटा कुरा म यहाँ भन्न चाहन्छु, आक्सुले जीएससीको जुन मुहिम चालेको छ, यसपालि शोणितपुर जिल्लाबाट एकजना योग्य नेतृत्व हामीले भेटेको छौँ। उहाँले धेरै राम्रो आक्सुको जुन पहलहरू गरिरहनु भएको छ, जसको लागि देखेर विभिन्न व्यक्तिहरू शङ्कित भएका जस्तो मलाई अनुभव भएको छ। र त्यो शङ्का गर्नु उहाँलाई म जायज भन्छु, किनभने आउने दिनमा आक्सुले आफ्नो जुन हक र अधिकारको लागि जुन लडाइँ छ, त्यो लडाइँ लडिराख्नेछ। र जीएससीको जुन मुद्दा छ, आफ्नो असममा बसोबास गर्ने गोर्खाहरूको जुन सांविधानिक रक्षाको एउटा स्वरूप आक्सुले जुन सोचेको छ एउटा मुद्दा जीएससी हो। र म एउटै कुरा उहाँलाई भन्न चाहन्छु, उहाँ जुन चाहिँ समष्टिमा बस्नुहुन्छ, जुन चाहिँ एउटा दुई चारजनाको जुन समाज उहाँले खोल्नु भएको छ, उहाँ एउटै कुरा म भन्न चाहन्छु कि तपाईँहरू तपाईँको जुन अञ्चलमा बसोबास गर्ने हाम्रो उठिआएको जुन नवपिँढीको जुन सुरक्षा, सांविधानिक सुरक्षा तपाईँ चाहनुहुन्न के हो? आज जीएससीले गर्दाखेरि असममा बसोबास गर्ने गोर्खाहरूको हक र हितको जुन चाहिँ सांविधानिक जुन चाहिँ सुरक्षा कवचको रूपमा हामीले भन्दैछौँ भने हजुरहरूको भनाइ यसमा के छ? त्यो चाहिँ कुरालाई प्रसङ्गमा नटानेर एउटा विशेष शब्दलाई लिएर उहाँले जुन चाहिँ त्यसलाई तुच्छ ताच्छिल्य गर्नुलाई उहाँले जुन चाहिँ त्यो शब्दलाई उहाँले चयन गर्नुभएको छ, त्यो अति नै निन्दनीय छ। र उहाँको सत्साहस छ भने गोर्खा छात्र सङ्घको जुन चाहिँ जीएससीको मुद्दा छ, त्यो जीएससीको मुद्दामा उहाँहरूको भनाइ के छ, त्यो राख्नलाई म आह्वान गर्न चाहन्छु। उहाँहरू गोर्खा हो भने, नभए यसरी गोर्खा नाम रूपी एउटा छद्मवेशी एउटा सङ्गठन चलाएर तपाईँहरू नबस्नुहोस् भन्ने म आह्वान गर्न चाहन्छु।